विश्वकै सर्वोच्च शिखर सगरमाथामा मानवले पहिलो पटक सफल आरोहण गरेको ऐतिहासिक दिनको स्मरणमा शुक्रबार अन्तर्राष्ट्रिय सगरमाथा दिवस देशभर भव्य रूपमा मनाइएको छ। सन् 1953मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले कायम गरेको कीर्तिमानले नेपाललाई विश्व पर्यटन नक्सामा विशेष पहिचान दिलाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले जलवायु परिवर्तनको असरले हिमाली क्षेत्रमा उच्च जोखिम बढाएको बताउनु भएको छ। सगरमाथा दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले बढ्दो रूपमा हिउँ पग्लिँदै जाँदा हिमताल नै जोखिममा पर्न गई तटीय क्षेत्रका बस्ती र खानेपानीका मुहानमा प्रत्यक्ष असर परिरहेको बताउनुभयो। उहाँले हिमालको सुरक्षा गर्नु नेपालको मात्र नभई सम्पूर्ण विश्वकै दायित्व भएको समेत धारणा राख्नुभयो।
वैश्विक तापमान वृद्धिको कारणले पग्लिरहेका छन्, ग्लेसियरहरू बिस्तारै पग्लँदै गएका छन्, त्यहाँका हिमाली आदिवासीहरूको जीवन जोखिममा पर्दै गएको छ। तिनीहरूको मात्रै होइन, समग्र पृथ्वीकै तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्दैछन्, खानेपानीका मुहानहरू सुक्दैछन्। हिमाल भनेको विश्वको सबैभन्दा ठुलो खानेपानीको स्रोत पनि हो। संसारको सबैभन्दा धेरै जनसङ्ख्यालाई पिउने पानी उपलब्ध गराउने एउटा स्रोत हो। त्यही भएर त हाम्रा धर्मग्रन्थहरूले ईश्वरको वास भन्थे। जीवन त्यहाँ छ नि त। ईश्वर यदि प्राणदायक कुनै वस्तु हो, चिज हो, शक्ति हो भने त्यो प्राणको उत्पत्ति हिमालबाट भएको छ।
कार्यक्रममा विश्वको सर्वोच्च शिखरसहित विभिन्न हिमालको आरोहण गरी विश्व कीर्तिमान राख्ने आरोहीहरूलाई सम्मान गरिएको थियो। पर्यटन विभागका अनुसार 8000 भन्दा बढीले सगरमाथाको सफल आरोहण गरिसकेका छन्। विश्वका 14वटा अग्ला हिमालमध्ये 8वटा नेपालमा छन्।